नमस्कार, स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा। आज म तपाईहरुकै आग्रह बमोजिम नेपालको भूगोल सम्बन्धी अति नै महत्त्वपूर्ण जानकारी लिएर आएको छु। तपाईलाई आजको भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। साथीहरू, तपाईलाई थाहा छँदैछ नेपाल विश्व मानचित्रमा कसरी अवस्थित छ त, नेपालको भौगोलिक अवस्था कस्तो छ त भन्ने बारेमा तपाईलाई मैले आज परिभाषा मात्रै गर्दिनँ, यसको तपाईलाई मैले म्यापसहित यसको डिस्क्राइब पनि गर्छु, व्याख्या पनि गर्छु। तपाईलाई थाहा छँदैछ, तपाईँले यो कण्ठ पनि गर्नुभएको होला, तर यो सम्झिनको लागि अझ तरिका सिकाउँछु तपाईँलाई मैले। नेपाल 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशमा फैलिएको छ भन्ने तपाईँले पढ्नुभएको छ। के हो त ल अब हेरौँ है साथीहरू, तपाईँलाई मैले नेपालको अक्षांश र देशान्तरको आधारमा नेपालको अवस्थिति भन्छु। साथीहरूलाई थाहा छँदैछ, यो जुन हामीलाई थाहा छ भूमध्य रेखाबाट हैन पूर्व पश्चिम हुने गरी खिचिएका समानान्तर रेखाहरूलाई हामीले के भन्छौँ, अक्षांश रेखा भन्छौँ भने प्रधान र मध्याह्न रेखाबाट एङ्गुलर डिस्टेन्समा खिचिएका रेखालाई हामीले देशान्तर रेखा भन्छौँ। अब यहाँनिर हेर्नु तपाईँले यो जुन भर्टिकल होइन ठाडा रेखाहरू देशान्तर रेखा हुन् भने यी तेर्सा रेखाहरू होरिजेन्टल रेखाहरू के हुन्, यी अक्षांश रेखा हुन्। अब हेरौँ यहाँ यो तपाईँले हामीले विश्वको भूगोलमा नेपालको अवस्थिति मात्रै लिएको छ यहाँनिर। अब हेर्नु तपाईँले यहाँनिर हेर्नु, तपाईँले के देख्नुहुन्छ, 26 डिग्री देख्नुभएको छ होला। मैले तपाईँलाई थोरै यहाँ उ पनि गरेर देखाइदिन्छु, तपाईँले याद गर्नुहोला साथीहरू, हेर्नु होला तपाईँले यहाँनिर हेर्नु है त। अब यो मैले तपाईँलाई 26 डिग्री देख्नुभयो नि त, यो 26 डिग्री यो तिनीहरू के हो, यो चाहिँ अक्षांश रेखा हो कि होइन। हो 26 डिग्रीदेखि हेर्नु है, 26 डिग्री 22 मिनटदेखि 30 डिग्री कति भन्यो हामीले 27 मिनटसम्म ल हेर्नु, 30 डिग्री हेर्नु त हो यो हेरेको 27 मिनट, यो 30 भन्दा माथिबाट मिनट हो कि अर्को डिग्री सुरु भइसकेको छैन होइन। तपाईँले यहाँ देख्नुहुन्छ नेपालको अवस्थिति भनेको 26 डिग्रीदेखि हेर्नु त 27 28 29 30 सम्म, यो यहाँ 28 देख्नुभयो तपाईँले, यहाँ पूर्वको ताप्लेजुङभन्दा माथि 28 देख्नुभयो भने त्यसै गरी 30 डिग्रीसम्म तपाईँले देख्नुभयो यहाँ होइन। 30 डिग्रीभन्दा माथि तपाईँले यहाँ 22 हामीले भनेको छौँ नि 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म हेर्नु त, यो 26 डिग्री तलपट्टि देख्नुभयो तपाईँले यो अक्षांश रेखा भने 26 डिग्रीको अक्षांश रेखा तल देख्नुभयो भने 30 डिग्रीको अक्षांश रेखा तपाईँले माथि देख्नुभयो, उत्तर देख्नुभयो हो। यस कारणले नेपाल त केमा पर्छ, उत्तरी गोलार्धमा पर्छ होइन, तपाईँलाई थाहा छँदैछ। यसरी नेपाल 26 डिग्री 22 मिनट देखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म भनेको यही हो होइन। 30 डिग्रीभन्दा माथि के भयो, मिनट भयो है, तपाईँलाई थाहा छ यो कुराहरू। तपाईँलाई मैले देशान्तरको हिसाब गराउँदाखेरि पनि तपाईँलाई मैले अघिल्लो सेटमा गराएको पनि छु। यो चाहिँ के हो त, यो तपाईँले मैले जुन तेर्सा रेखाहरू देखाएको छु यी अक्षांश रेखा हुन् होइन। यसरी नेपाल 26 डिग्री 22 मिनटदेखि लिएर 30 डिग्री 27 मिनटसम्म होइन उत्तरी अक्षांशमा फैलिएको छ भने अब हामी ठाडा रेखा हेर्छौँ। यो हामीले अब के हेर्छौँ, देशान्तर रेखा हेर्छौँ। नेपालको देशान्तर हेर्नु होला 80 डिग्री हेर्नु त यहाँ तपाईँले पश्चिममा देख्नु त 80 डिग्री नेपाल त केमा छ, पूर्वी गोलार्धमा अवस्थित छ होइन। ग्रिनविचबाट नेपाल पूर्वमा छ र यसको हेर्नुहोस् है त 80 डिग्रीदेखि पूर्व हेर्नु त 80 डिग्री होइन 4 मिनटदेखि नेपालको अवस्थिति हेर्नु है, पूर्वको 80 डिग्री हामीले पूर्वै मान्छौँ यसलाई, हाम्रो नेपालको नक्सामा पश्चिम माने पनि यो 80 डिग्रीलाई होइन, विश्व मानचित्रमा यसलाई के मान्छौँ, पूर्व नै मान्छौँ। यस कारणले 80 डिग्री होइन 80 डिग्री तपाईँले हेर्नुभयो यहाँ 80 डिग्री 4 मिनटदेखि 88 डिग्री यहाँ यतापट्टि हेर्नु त तपाईँले हाम्रो पूर्वको ताप्लेजुङ लिएर हेर्नु त एउटा रेखा देख्नुभयो नि, यो देशान्तर रेखा हो। 88 डिग्री 12 मिनटसम्म फैलिएको छ भनेको यसरी भनेको होइन। यसरी तपाईँले बुझ्नु होला, यसरी सम्झ्यो भने तपाईँले भुल्नुहुने छैन। अब मैले तपाईँलाई फेरि अगाडिको कुरा फेरि एकचोटि भने, नेपाल 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशमा फैलिएको छ। अब तपाईँले पक्कै बुझ्नुभयो यो म्यापबाट। र नेपालले विश्वको कुल भागको तपाईँलाई थाहा छ यो त 0.03% छ भने एसिया महादेशको 0.3%, 3% र दक्षिण एसियाको 2.82% भूभाग ओगटेको छ है। नेपालले विश्वको 0.03, एसिया महादेशको 0.3% र दक्षिण एसियाको 2.82% ओगटेको छ। तपाईँलाई यो थाहा छँदैछ। अब मैले तपाईँलाई फेरि पनि अघि भनेकै थिएँ, हेर्नु त यो जुन तपाईँले देख्नुभएको छ यहाँनिर मैले तपाईँलाई देशान्तर रेखाहरू देखाएको छु होइन। प्राइम मेरिडियन लाइन प्रधान मध्य रेखा 0 डिग्रीमा हुन्छ र त्यहाँबाट पूर्वतिर होइन हुँदै 180 र पश्चिमतिर 180 गरी जम्मा 360वटा देशान्तर रेखा हुन्छन्। र नेपालको अवस्थिति हेर्नु हो भने तपाईँले यहाँनिर नेपालको अवस्थिति देख्नुभएको छ। नेपाल होइन, अघि हामीले भनेका छौँ 80 डिग्रीदेखि 88 डिग्रीसम्म भनेर भनिसकेका छौँ। त्यसै गरी यो म्यापमा तपाईँले के देख्नुहुन्छ भने अक्षांश रेखा पनि देख्नुहुन्छ होइन। हेर्नु त, यी लेखेको छ इक्वेटर 0 डिग्रीबाट होइन माथिपट्टि यो चाहिँ भूमध्य रेखा भन्छन् 0 डिग्रीलाई, सबैभन्दा लामो अक्षांश रेखा हो 0 डिग्रीको। योबाट प्यारलल हुने गरी, समानान्तर हुने गरी उत्तर र दक्षिणतिर खिचिएका जुन समानान्तर रेखा हामीले के भन्छौँ भने अक्षांश रेखा भन्छौँ। नेपालको अवस्थिति पनि हामीले यहाँनिर देखेका छौँ होइन, हामीले अघि भनिसकेका छौँ 26 डिग्रीदेखि 22 मिनट र 30 डिग्री 27 डिग्री भनेर 30 डिग्रीदेखि 27 मिनट भनेर पढेका छौँ। साथीहरू, यसको बारेमा धेरै व्याख्या गर्नुभन्दा अब हामी नयाँतिर जान्छौँ। हेर्नु, अब हेर्नु, नेपाल समुद्र अथवा नेपालको नजिकको समुद्र बङ्गालको खाडी हो र नेपाल 1127 किमी टाढा छ बङ्गालको खाडीबाट अथवा नेपालको समुद्र नजिकको समुद्रको दूरी भनेको 1127 किलोमिटर छ करिब। र नेपालको पूर्व पश्चिम लम्बाइ तपाईँलाई थाहा छ पनि 885 किलोमिटर छ भने उत्तर दक्षिण चौडाइ सरदर 193 किलोमिटर छ है। यो चाहिँ तपाईँले जान्नुभएको छ, याद गर्नुहोला। त्यसै गरी नेपालको पारमाणिक समय हेरौँ। नेपालको समय स्ट्यान्डर्ड टाइम दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानि निर्धारण गरिएको छ। तपाईँले अघि मैले भनेको छु होइन, कसरी देशान्तर र अक्षांशको बारेमा, देशान्तर रेखाको बारेमा भनेको छु। हरेक ठाउँलाई देशान्तर रेखाले काट्छ होइन। 1 डिग्री देशान्तर रेखा बराबर 4 मिनट समय हुन्छ। र अक्षांश रेखाको महत्त्व भनेको कुन ठाउँमा कस्तो छ, त्यहाँको जलवायु हावापानीको बारेमा ज्ञान हुन्छ, ज्ञान जानकारी दिन्छ अक्षांश रेखाले भने हामीले देशान्तर रेखाबाट लोकेसन समय थाहा हुन्छ होइन। अब त्यसै गरी हामीले यहाँनिर हेरौँ नेपालको समय ग्रिनविच समयभन्दा होइन, ग्रिनविचको जुन बेलायतको ग्रिनविच लन्डन ग्रिन समयभन्दा 5 घन्टा 45 मिनट छिटो छ। नेपाल पूर्वतिर पर्छ, तपाईँलाई मैले पूर्वी गोलार्धमा बेलायतबाट पूर्वतिर पर्छ भनेको थिएँ। र यो समय नेपालको समय जुन स्ट्यान्डर्ड टाइम भनेको 2042 साल वैशाख 1 गतेदेखि लागू गरिएको हो, याद गर्नुहोला। ग्रिनविच समयभन्दा होइन 5 घन्टा 45 मिनट छिटो छ नेपालको समय भने नेपालको पारमाणिक समय 2000 विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि लागू गरिएको हो। अब साथीहरू अर्को महत्त्वपूर्ण कुरा हेरौँ। नेपाल विश्वमा भएका 8000 मिटरभन्दा अग्ला 14वटा शिखरहरू छन् विश्वमा होइन। विश्वमा 8000 मिटरभन्दा अग्ला कति छन्? 14वटा चुचुराहरू छन् र तीमध्ये 8वटा त कहाँ पर्छन्? नेपालमै पर्छन् है, याद गर्नुहोला। र 6000 मिटर र सोभन्दा अग्ला त नेपालमा 1300 भन्दा बढी चुचुराहरू छन्, शिखरहरू छन् भने मुस्ताङ जिल्लामा मात्रै, मुस्ताङ इलाकामा मात्रै लगभग 301वटा चुचुराहरू रहेका छन्। अब अर्को महत्त्वपूर्ण कुरा हेरौँ, केही नेपालका 8000 मिटरभन्दा अग्ला हिम श्रृङ्खलाहरू, हिम शिखरहरू होइन, चुचुराहरू र तिन कुन जिल्लामा पर्छन्, कुन प्रदेशमा पर्छन् र त्यस कुन हिम श्रृङ्खला अन्तर्गत पर्छन् भन्ने कुरो जान्नुपर्छ। यो तपाईँलाई सजिलो पनि छ, हेर्नुहोला। सगरमाथाको उचाइ तपाईँलाई थाहा छ 8848.86 मिटर हो र यो खुम्बु अथवा महालङ्गुर हिम श्रृङ्खलामा पर्छ। यो खुम्बु र महालङ्गुर एउटै हो नाम। र सोलुखुम्बु जिल्लामा पर्छ, प्रदेश नम्बर 1 तपाईँलाई थाहा छँदैछ। भने कञ्चनजङ्घा हिमाल 8586। अब साथीहरू तपाईँले कसरी सम्झिने हो त यो भन्दाखेरि 8000 भन्ने अघिल्लो शब्द सम्झिनु पर्दैन होइन, अब 586 मात्रै भन्ने सम्झिनु कञ्चनजङ्घाको होइन। सकलो मचो यसरी तपाईँले सूत्र बनाउन सक्नुहुन्छ। अब मैले बनाएको सूत्रले तपाईँलाई त्यो काम नलाग्न गर्नु पनि सक्छ, काम आफ्नै तरिकाले सूत्र बनायो भने तपाईँलाई प्र्याक्टिस पनि हुन्छ र तपाईँ सूत्र बनाउन पनि जान्ने हुनुहुन्छ। यसरी आफ्नो सूत्र आफूले बनाउने हो। हरेकको सूत्र मैले बनाइदिएको सूत्रले तपाईँलाई त्यो सम्झना नहुन सक्छ होइन। मैले लो भनेको मचो होइन सम्झिने तरिकाले बनाउने हो, इन्ट्रेस्टिङ तरिकाले कतै कतै लिङ्क गरेर बनाउने हो। र तपाईँले सम्झिने कसरी हो त यो उचाइको मिटर भन्ने मैले सिकाउँछु। यहाँ तपाईँलाई थोरै मेरो सल्लाह दिन्छु भनौँ, सिकाउँछु नभनौँ। हेर्नु त, कञ्चनजङ्घा 586 भनेर सम्झिनु होला। कञ्चनजङ्घा जुन कञ्चनजङ्घा हिम श्रृङ्खलामा पर्छ भने ताप्लेजुङ जिल्लामा पर्छ प्रदेश 1मा। भने लोसे भन्ने छ होइन, यो 516 भनेर सम्झिनु होला। 500 500 छ, माथि 86 छ, तल 16 छ होइन। र खुम्बु महालङ्गुरमा पर्छ भने सोलुखुम्बु जिल्लाकोमै पर्छ प्रदेश नम्बर 1मै। मकालु 463 है, 8000 अगाडि छँदैछ, 463 भन्नु होला। अब 500बाट 400मा झऱ्यो है, 63मा झऱ्यो। हेर्नु त 6 कमन छ है 6, हेर्नु त याद गर्नु होला। 586, 516, अब 463।
कुम्भकर्ण हिम श्रृङ्खलामा पर्छ र सङ्खुवासभा जिल्लामा पर्छ प्रदेश नम्बर 1 मा भने चोयु हिमाल 201 हैन, अब 400बाट 200मा झऱ्यो, 201 खुम्बु महालङ्गुर, खुम्बु अथवा महालङ्गुर हिम श्रृङ्खलामा सोलुखुम्बु जिल्लामै पर्छ यो। हेर्नु होला साथीहरू, सोलुखुम्बु जिल्लामा हेर्नु त कतिवटा परेका छन्, ख्याल गर्नु होला, कहिलेकाहीँ त्यस्तो नै आउँछ होइन। 8000 मिटरभन्दा अग्ला हिम श्रृङ्खलाहरू सोलुखुम्बु जिल्लामा मात्रै कति छन् हेर्नु त, 3वटा हिम श्रृङ्खलाहरू, हिम शिखरहरू छन् है, हिम शिखरहरू अथवा चुचुराहरू होइन। त्यसै गरी धवलागिरीको उचाइ हेरौँ, 167, 8167 छ। धवलागिरी म्याग्दी होइन, धवलागिरी हिम श्रृङ्खलामा पर्छ र म्याग्दी मुस्ताङ जिल्लामा पर्छ, गण्डकी प्रदेशमा म्याग्दी र मुस्ताङ जिल्लामै पर्छ यो भने मनास्लु भनेको 163 छ। हेर्नु होला साथीहरू, धेरैमा 6 6 भन्ने पोइन्ट छ, 6 6 भन्ने डिजिट छ। गणेश हिम श्रृङ्खलामा अन्तर्गत पर्छ र गोर्खा जिल्लामा पर्छ, गण्डकी प्रदेशमै पर्यो भन्ने। अन्नपूर्ण हिमाल 8091 मिटर अग्लो छ, अन्नपूर्ण हिम श्रृङ्खलामा पर्छ भने कास्की जिल्लामा पर्छ, गण्डकी प्रदेशमा पर्छ। यसरी सम्झिनु होला साथीहरू, 8000 मिटरभन्दा अग्ला होइन 3वटा हिमालहरू गण्डकी प्रदेशमा परे भने 3वटा हिमालहरू कुन प्रदेशमा परे हेर्नु त, सरी यो प्रदेश नम्बर 1 मा परे अथवा 3वटा हिमालहरू सोलुखुम्बु जिल्लामा परे है। 8000 मिटरभन्दा अग्ला 3वटा हिमालहरू सोलुखुम्बु जिल्लामा परे, प्रदेश नम्बर 1 मा परे सबै अरू होइन 5वटा, र बाँकी रहेका 3वटा हिमालहरू गण्डकी प्रदेशमा परे होइन। याद गर्नु होला, यो जान्नुपर्ने हुन्छ। त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 नेपालका जिल्लाहरूलाई हिमाली जिल्ला, पहाडी जिल्ला, भित्री मधेस, उपत्यका, त्यसै गरी तराई जिल्ला भनेर विभाजन गरेको छ, जस अन्तर्गत हिमाली जिल्लाहरू 21वटा छन्। ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा। तपाईँले यसको सूत्र बनाउनु होला आफ्नो तरिकाले। ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, धादिङ, रामेछाप, गोर्खा, रुकुम पूर्व, म्याग्दी गरेर तपाईँले यसको एउटा आफ्नो तरिकाले, आफूलाई सम्झिने तरिकाले सूत्र बनाउनु होला अगाडिको अक्षर राखेर। अब हेरौँ साथीहरू, तपाईँलाई मैले एउटा म्यापबाट नै बुझाउँछु। प्रदेश नम्बर 1 को म्याप हेर्नु, यसरी देख्नुभएको छ तपाईँले। प्रदेश नम्बर 2 होइन, कुन कुन प्रदेशले इन्डियालाई मात्रै छोएका छन्, भारतलाई मात्रै छोएका छन् र कुन कुन प्रदेशले होइन चीन र भारत दुवैलाई छोएका छन् र कुन प्रदेशले चीनलाई मात्रै छोएका छन् भन्ने कुरा तपाईँले प्रदेशबाटै, म्यापबाटै तपाईँले बुझ्नुभयो होला पक्कै। हेर्नु त, प्रदेशमा 1ले के गरेको छ, भारत चीन दुवैलाई छोएको छ होइन। प्रदेश नम्बर 2ले भारतलाई मात्रै छोएको छ, याद गर्नु है। प्रदेश नम्बर 1ले चीन र भारत दुवैलाई छोएको छ, प्रदेश नम्बर 2ले चीनलाई मात्रै छोएको छ, प्रदेश नम्बर 3ले अथवा बागमती प्रदेशले भनौँ होइन, बागमती प्रदेशले भारत र चीन दुवैलाई छोएको छ होइन। त्यसै गरी प्रदेश नम्बर 1 को विराटनगर छ, त्यहाँको राजधानी, त्यहाँको केन्द्र भने प्रदेश नम्बर 2 को जनकपुर छ होइन। त्यसै गरी प्रदेश नम्बर 4 अथवा गण्डकी प्रदेश भनौँ हामीले, गण्डकी प्रदेशको त्यहाँको केन्द्र भनेको, राजधानी भनेको पोखरा हो भने यसले पनि के गरेको छ, भारत र चीन दुवैलाई छोएको छ भने प्रदेश नम्बर 5 अथवा लुम्बिनी प्रदेशको केन्द्र दाङ देउखुरी हो साथीहरू, देउखुरी हो, थाहा तपाईँलाई। यसले भारतलाई मात्रै छोएको छ, भारतको मात्रै सिमानातिर छ यो होइन। त्यसै गरी हामीले हेरौँ प्रदेश नम्बर होइन 6 अथवा कर्णाली प्रदेशले को राजधानी वीरेन्द्रनगर हो भने यसले के गरेको छ, चीनलाई मात्र छोएको छ भने। अब हेरौँ सुदूरपश्चिम प्रदेश होइन, यो चाहिँ कहाँ छ हेर्नु त, यो चाहिँ तपाईँले देख्नुभयो होला, यो यसले इन्डियालाई र तपाईँको भारतलाई, भारत र चाइना होइन, चीन र भारत दुवैलाई, तिब्बत र भारत होइन, तिब्बत भनौँ चीनको स्वशासित क्षेत्र तिब्बत, चीन र भारत दुवैलाई छोएको छ सुदूरपश्चिम प्रदेशले र यसको सेन्टर केन्द्र भनेको गोदावरी हो। साथीहरू यसरी तपाईँले म्यापबाटै सम्झिन सक्नुहुन्छ, हेर्नु होला, तपाईँले बुझ्नुभयो पक्कै पनि है। यसरी भारतलाई मात्रै छुने दुईटा प्रदेश छन् होइन, त्यो किन किन होइछ है, प्रदेश नम्बर 2 अथवा प्रदेश नम्बर 2 र लुम्बिनी प्रदेश हुन् भारतमा मात्रै छुने भने, चीन र भारत दुवैलाई छुने भनेका प्रदेश नम्बर 1 ले, त्यसै गरी बागमती प्रदेशले होइन, त्यसै गरी गण्डकी प्रदेशले र सुदूरपश्चिम प्रदेशले, हेर्नु है, सुदूरपश्चिम प्रदेशले। यसरी भारत के अरे तपाईँको भारत र चीन दुवैलाई छुने भनेको कति छन् हेर्नु त, प्रदेश नम्बर 1, प्रदेश नम्बर बागमती प्रदेश 2टा भयो होइन, गण्डकी प्रदेश 3टा भयो र सुदूरपश्चिम प्रदेश 4वटा प्रदेशले के गरेको छ, भारत र चीन दुवैलाई छोएको छ भने चीनलाई मात्रै छुने प्रदेश भनेका कर्णाली प्रदेश होइन, कर्णाली प्रदेश छ साथीहरू। चीनलाई मात्रै छुने प्रदेशमा कुन छ, कर्णाली प्रदेश छ। यसरी तपाईँले याद गर्नुहोला। अब हामी पहाडी जिल्ला हेरौँ। पहाडी जिल्लालाई 28वटा भनेको छ हाम्रो। हुन त उपत्यकाका जिल्ला पनि पहाडी देशमै पर्छ, चितवन पनि पहाडी, भित्री मधेसका केही जिल्ला पनि पहाडी जिल्लामै पर्छन्, तर स्थानीय सरकार सञ्चालन ऐन 2074 पहाडी जिल्लालाई 28वटा भनेर राखेको छ, 28वटा बनाएको छ, 28वटा विभाजन गरेको छ। त्यसमा पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, भोजपुर, ओखलढुङ्गा, खोटाङ, काभ्रेपलाञ्चोक, नुवाकोट, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम पश्चिम है, रुकुम पूर्व केमा पर्यो, हिमाली जिल्लामा परेको छ, याद गर्नु होला रुकुम पूर्व, रोल्पा, प्युठान, सल्यान, जाजरकोट, दैलेख, डोटी, अछाम, बैतडी, डडेलधुरा, यसरी पहाडी जिल्लाहरू 28वटा भनेको छ। उपत्यका जिल्ला 3वटा भनेको छ र भित्री मधेसका जिल्लामा 7वटा राखेको छ। उदयपुर, मकवानपुर, चितवन, सिन्धुली, नवलपरासी, बर्दघाट, स्वस्थ पूर्व र दाङ र सुर्खेत गरेर 7वटा जिल्लालाई भित्री मधेसका जिल्ला भनिएको छ। अनि तराईका जिल्लाहरूलाई 18वटा बनाएको छ। झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व हो यो, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर गरेर यसरी 18वटा बनाएको छ। र साथीहरू काठमाडौँका जिल्लाहरू उपत्यका जिल्ला भनेको छ, काठमाडौँ, ललितपुर, भक्तपुर। भने हिमाली क्षेत्रले नेपालको 15% होइन जमिन अथवा 15% भूभाग ओगटिएको छ र करिब 25 मिटरदेखि 25देखि 85 किलोमिटर उत्तर दक्षिण चौडाइभित्र होइन, हिमाली क्षेत्र भनेको 25देखि 50 किलोमिटर उत्तर दक्षिण चौडाइभित्र फैलिएको हिमाली प्रदेश हो र समुद्र सतहबाट करिब यो 3000 मिटरभन्दा माथिको उचाइमा छ हिमाली प्रदेश। भने पहाडी प्रदेश दक्षिणमा समुद्र सतहदेखि करिब 300 मिटरदेखि उत्तरमा 3000 मिटरसम्मका भूभागहरू ओगटेर 76 किलोमिटरदेखि 125 किलोमिटरसम्म चौडाइ भएर विस्तारित भएको छ पहाडी क्षेत्र। याद गर्नुहोला, समुद्र सतहदेखि करिब 300 मिटरदेखि उत्तरमा 3000 मिटरसम्मका भूभागहरू ओगटिएको छ होइन, सबैभन्दा बढी क्षेत्रफल ओगटेको छ यसले। 76 किलोमिटरदेखि 125 किलोमिटरसम्म फैलिएको चौडाइ छ यसको। भने हामीले पहाडी प्रदेश अथवा पहाडी होइन क्षेत्र अन्तर्गतका केही महत्त्वपूर्ण हामीले उपत्यकाहरू हेर्छौँ। काठमाडौँ उपत्यका अन्तर्गत जुन यो उचाइ हेर्ने हो भने समुद्र सतहबाट 1337 मिटर अग्लो छ र त्रिशुली 579 मिटर छ होइन, जुन नुवाकोटमा पर्छ। पोखरा कास्की अन्तर्गत पोखराको उचाइ, पोखरा उपत्यकाको उचाइ भनेको 819 मिटर छ समुद्र सतहबाट भने पाँचखाल, काभ्रेपलाञ्चोकको पाँचखाल 871 मिटर उचाइमा छ भने काभ्रेपलाञ्चोकै बनेपा 1554 हेर्नु त सबैभन्दा हाइटमा रहेछ यो यहाँ दिएको मध्ये है, सबैभन्दा हाइटमा छ यो काभ्रेपलाञ्चोक बनेपा। बनेपा उपत्यकामा, बनेपाको उपत्यकाको हाइट भनेको समुद्र सतहबाट 1554 छ भने पाटन होइन, बैतडीको पाटन हो यो 1534 मिटर उचाइमा छ भने धुनीबेसी 850 मिटर उचाइ, धादिङको धुनीबेसी 850 मिटर उचाइमा छ भने दाङ चाहिँ 663 मिटर उचाइमा छ भने सुर्खेत 664 मिटर उचाइमा छ सुर्खेत जिल्लामा भने उदयपुर होइन, उदयपुर चाहिँ 360 मिटर उचाइमा रहेको उपत्यकाहरू हुन्। यसरी उपत्यकाको उचाइ कति छ भन्ने बारेमा पनि तपाईँले जानकारी पाउनुभयो। तपाईँले स्क्रिनसट गरेर पनि यसलाई हेर्न सक्नुहुनेछ। अब तराई प्रदेशको कुरा गरौँ। यस प्रदेशको चौडाइ खास गरी 25 किलोमिटरदेखि 30 किलोमिटरसम्म छ र तराईको सिरान, भावर र चुरे है, तराईको सिरान भनेको तराईको सिरान प्रदेश भनेको भावर र चुरेलाई मानिन्छ, शिर भनेको। र उत्तरबाट दक्षिणतिर होचो हुँदै जानु नै तराईको लक्षण हो, विशेषता हो। उत्तरबाट दक्षिणतिर होचो हुँदै गएको छ, तपाईँलाई थाहा छ। र यो उष्ण क्षेत्र अन्तर्गत पर्छ, जलवायुको हिसाबले उष्ण क्षेत्रमा पर्छ भने समुद्र सतहबाट 60देखि 600 मिटरको उचाइमा रहेको छ तराई प्रदेश। अब त्यसै गरी नदीको आधारमा पनि नेपाललाई विभिन्न यसरी प्रदेशमा बाँडेको छ, विभाजन गरिएको छ। पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमाल होइन, जुन गोसाई स्थान भनिन्छ, बिचको क्षेत्रलाई कोशी प्रदेश भनिन्छ साथीहरू। पूर्वमा कञ्चनजङ्घा हैन हिमालदेखि पश्चिममा लाङटाङ हैन बीचको क्षेत्रलाई कोशी प्रदेश भनिन्छ भने यसमा तमोर, अरुण, दिखु, दुधकोशी, तामाकोशी, सुनकोशी, कोशी नदीका यस्ता सहायक नदीहरू छन् साथीहरू। यसरी कोशी नदी बनेको छ भने गण्डकी क्षेत्र, गण्डकी नदीको आसपासको क्षेत्र जस्तै पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धवलागिरी हिमालसम्मको हैन गण्डकी नदी प्रभावित क्षेत्रलाई गण्डकी प्रदेश भनेर चिनिन्छ। र गण्डकी नदीका 7 प्रमुख सहायक नदीहरूमा त्रिशुली, बुढी गण्डकी, दरौदी, मादी, मर्स्याङ्दी, सेती र काली गण्डकी हुन्। र गाण्डव ऋषिको नामबाट नामकरण गरिएको, याद गर्नुहोला साथीहरू, गाण्डव ऋषिको नामबाट नामकरण गरिएको गण्डकी प्रदेश भनेर, गण्डकी क्षेत्र भनेर। र यस नदीले खास गरी चितवनमा गण्डकी नदीलाई गएर नारायणीमा हैन देवघाटभन्दा तल गइसकेपछि नारायणी भन्ने नामले पनि चिनिन्छ। र सहायक नदीमध्ये सबैभन्दा ठुलो भनेको काली गण्डकी हो गण्डकीको भने सबैभन्दा सानो भनेको दरौदी हो। अब हामी कर्णाली क्षेत्र हेरौँ। पूर्वमा धवलागिरी हिमालदेखि पश्चिममा व्यास हिमाल बीचको कर्णाली नदी प्रभावित क्षेत्रलाई कर्णाली प्रदेश भनिन्छ। पूर्वमा धवलागिरी र पश्चिममा हेर्नुहोस् है व्यास हिमाल बीचको जुन कर्णाली नदीले प्रभावित गरेको क्षेत्रलाई भनिन्छ कर्णाली प्रदेश भनिन्छ। र कर्णाली नदीका 7 प्रमुख सहायक नदीहरू तपाईँलाई थाहा छ, कर्णाली, हुम्ला कर्णाली, मुगु कर्णाली, ठुली भेरी, सानी भेरी, तिला, बुढीगङ्गा र सेती नदी हुन्। र यसलाई नेपालको सबैभन्दा लामो नदी मानिन्छ कर्णाली नदी। र भारतमा यसलाई गएपछि घाँगरा र सरयू नामले पनि चिनिन्छ, याद गर्नुहोला। अब नेपालको हावापानीलाई भौगोलिक बनावट र उचाइको आधारमा हेरौँ। नेपालको हावापानीलाई खास गरी 5 भागमा बाँडिएको छ। यहाँको उचाइ, यहाँको भौगोलिक अवस्था अनुसार उष्ण मनसुनी हावापानी, सब ट्रपिकल मनसुन भन्ने छ, जुन अर्धोष्ण र उष्ण हावापानी भनिने यस्तो, यसलाई हामीले अर्धोष्ण र उष्ण पनि भनिन्छ। र तराई, भावर, दुने होइन र चुरे क्षेत्रको 1200 मिटर अथवा 4000 फिटसम्मको उचाइमा पाइन्छ हावापानी होइन, समुद्र सतहदेखि तर होइन 1200 मिटरसम्मको उचाइमा पाइन्छ, 400 फिटसम्मको। भने न्यानो समशीतोष्ण हावापानीभित्र चुरे पहाड, महाभारत पर्वतको 1200 देखि 2100 मिटरको उचाइमा छ यो न्यानो समशीतोष्ण हावापानी भने। ठन्डा समशीतोष्ण हावापानी भनेको साथीहरू ठन्डा, यो ठन्डा समशीतोष्ण हावापानी भनेको महाभारत पर्वत श्रृङ्खलाको 2100 देखि 3350 मिटरको उचाइमा पाइन्छ, याद गर्नुहोला तपाईँले। त्यसै गरी अब हामीले लेकाली हावापानी अल्पाइन क्लाइमेट भन्छ। समुद्र सतह, नेपालमा समुद्र सतहदेखि 3350 देखि 5000 मिटरसम्मको उचाइमा पाइने हावापानीलाई लेकाली हावापानी भनिन्छ भने ध्रुवीय हिमाली हावापानी भनेको टुन्ड्रा क्लाइमेट, जुन हिमाली क्षेत्रको अत्यन्तै चिसो हावापानी हो, शुष्क हावापानी हो, ध्रुवीय प्रदेश होइन जुन ध्रुवतिर पाइने हो र यसमा अत्यन्तै सधैँभरि हिमपात भइरहने, सधैँभरि बरफ भइरहने जम्मा हुने हुँदाखेरि यो 5000 मिटरभन्दा माथिको भूभाग हो हिमाली यो ध्रुवीय अथवा हिमाली हावापानी भनेर यसरी नेपालको हावापानीलाई 5 भागमा बाँडिएको छ। अब नेपालको प्रशासनिक अथवा राजनीतिक विभाजनतिर जाउँ। नेपाललाई 753 स्थानीय तहमा विभाजन गरिएको छ, तपाईँलाई थाहा छँदैछ 753 स्थानीय तह, जसअनुसार महानगरपालिका नेपालमा 6वटा छ कायम गरिएको छ भने उपमहानगरपालिका अहिलेसम्म 11वटा छन्, नगरपालिका 276वटा छन् भने गाउँपालिका 460वटा रहेका छन्। हामीले यहाँ केही महानगरपालिकाको त्यहाँको कति वर्ग किलोमिटर फैलिएको छ क्षेत्रफल हेरौँ, त्यसै गरी कति कति वडा छन् त्यो पनि हेरौँ है त। काठमाडौँ महानगरपालिका 49.45 वर्ग किलोमिटरमा फैलिएको छ, यसमा 32वटा वडा छन्। ललितपुर महानगरपालिका जुन 36.12 वर्ग किमी क्षेत्रमा फैलिएको छ भने यसमा 29वटा वडा छन् भने त्यसै गरी कास्की जुन पोखरा, कास्की जिल्लामा पर्ने पोखरा महानगरपालिका सबैभन्दा ठुलो महानगरपालिका हो क्षेत्रफलको हिसाबले र यसको क्षेत्रफल 464.24 है वर्ग किलोमिटर छ र यसमा 33वटा वडा छन् भने चितवनको भरतपुर नगरपालिका 432 दोस्रो ठुलो महानगरपालिका हो, 432.95 वर्ग किलोमिटरमा क्षेत्रफलमा फैलिएको छ र 29वटा वडा छन् भने मोरङको विराटनगर नगरपालिका, विराटनगर महानगरपालिका 77 वर्ग किलोमिटरमा फैलिएको छ, 19वटा वडा छन् र पर्साको वीरगञ्ज महानगरपालिका 132.07 वर्ग किलोमिटरमा फैलिएको छ, यसको क्षेत्र यति छ भने 32वटा वडा छन्। यसरी सबैभन्दा सानो महानगरपालिका ललितपुरको ललितपुर महानगरपालिका हो, जम्मा 36.12 वर्ग किलोमिटर छ भने सबैभन्दा ठुलो महानगरपालिका पोखरा हो, जुन कास्की जिल्लाको पोखरा हो। यो 464.24 वर्ग किमी फैलिएको छ। र तपाईँ त्यसै गरी वडाको हिसाबले पनि सबैभन्दा ठुलो पोखरै हो भने सबैभन्दा सानो भनेको वडाको हिसाबले मोरङ होइन, मोरङको विराटनगर महानगरपालिका हो, जुन वडाको विभाजनको हिसाबले सबैभन्दा सानो। अब हामी प्रदेश नम्बर 1 मा भएका प्रदेश नम्बर 1 मा जुन 14वटा जिल्ला रहेका छन् ती जिल्लाको नाम एकपटक भनौँ। ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ र सुनसरी। साथीहरू, यसलाई तपाईँले एउटा सूत्र बनाएर पढ्नु होला, त्यही पनि तपाईँले कण्ठ भइसकेको होला। पढ्दाखेरि म्यापको हेरेर तपाईँले पढ्नु भने सजिलो हुन्छ होइन। यसरी जिल्लाहरूलाई हिमालदेखि तराईसम्म विभाजन गरिएको छ बनाउँदाखेरि, यसको नक्साङ्कन गर्दाखेरि। र प्रदेश नम्बर 1 को कुल क्षेत्रफल 25,000, यो याद गर्नु होला, 905 वर्ग किलोमिटर छ है, 25,905 वर्ग किलोमिटर छ भने कुल क्षेत्रफल, नेपालको कुल क्षेत्रफलको यसले 17.605 होइन प्रतिशत ओगटेको छ। र यस प्रदेशको प्रदेश नम्बर 1 को ठुलो जिल्ला भनेको ताप्लेजुङ हो, जुन 3646 वर्ग किलोमिटर छ भने सानो जिल्ला भनेको तेह्रथुम हो, 679 वर्ग किलोमिटर रहेको छ। र यस प्रदेशको राजधानी केन्द्र भनेको विराटनगर हो, मोरङको विराटनगर हो। प्रदेश नम्बर 2 मा साथीहरू तपाईँलाई थाहा छ 8 जिल्लाहरू छन्। यसमा जस्तै सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा गरी जस्ता जिल्लाहरू छन् भने यसको कुल क्षेत्रफल, यो प्रदेशको कुल क्षेत्रफल 9,600 तपाईँको 61 वर्ग किलोमिटर छ होइन। र नेपालको कुल क्षेत्रफलको यो 6.575% रहेको छ। र यस प्रदेशको सबैभन्दा ठुलो जिल्ला भनेको सप्तरी हो, जुन 1363 वर्ग किलोमिटर छ भने सबैभन्दा सानो भनेको महोत्तरी हो, जुन 1002 वर्ग किलोमिटर छ। र यस प्रदेशको राजधानी भनेको जनकपुर हो, धनुषाको जनकपुर यहाँको केन्द्र हो। बागमती प्रदेशमा 13वटा जिल्ला छन् साथीहरू, जसमा दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर, काठमाडौँ गरेर जुन 13 जिल्ला छन्। र यस प्रदेशको कुल क्षेत्रफल 20,300 वर्ग किलोमिटर छ, याद गर्नुहोला 20,300। र नेपालको कुल क्षेत्रफलको यस प्रदेशले 13.795 क्षेत्र ओगटेको छ भने यस प्रदेशको सबैभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोक हो, जसको क्षेत्रफल 2542 वर्ग किलोमिटर छ भने सबैभन्दा सानो जिल्ला भक्तपुर हो। जम्मा यसको क्षेत्रफल नेपालकै सबैभन्दा सानो जिल्ला 119 वर्ग किलोमिटर छ। र यसको प्रदेशको राजधानी भनेको तपाईँको मकवानपुर हेटौँडा हो है, याद गर्नुहोला हेटौँडा यसको केन्द्र हो। अब हामी गण्डकी प्रदेशमा जाउँ। गण्डकी प्रदेशमा जम्मा 11वटा जिल्लाहरू छन्। त्यसमध्ये गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ र नवलपरासी जुन बर्दघाट सुस्ता पूर्व गरी 11 जिल्ला रहेका छन् भने यस प्रदेशको कुल क्षेत्रफल 21,733 वर्ग किलोमिटर छ भने नेपालको कुल क्षेत्रफलको 14.615% यसले ओगटेको छ क्षेत्र। र यस प्रदेशको सबैभन्दा ठुलो जिल्ला गोर्खा हो, जसको क्षेत्रफल 3610 वर्ग किलोमिटर छ भने सबैभन्दा सानो जिल्ला पर्वत हो, जसको क्षेत्रफल जम्मा 494 वर्ग किलोमिटर रहेको छ। र यस प्रदेशको राजधानी केन्द्र भनेको राजधानी पोखरा हो, प्रदेशको राजधानी भन्ने जुन कास्की जिल्लामा पर्छ। अब हामी लुम्बिनी प्रदेशतिर जाउँ साथीहरू। लुम्बिनी प्रदेशमा 12वटा जिल्लाहरू छन्, जसमा नवलपरासी जुन बर्दघाट सुस्ता पूर्व भन्यौँ, पश्चिम भन्यौँ, पूर्वतिर बर्दघाट सुस्ता पूर्व गण्डकी प्रदेशमा पर्छ भने बर्दघाट सुस्ता पश्चिम नवलपरासीलाई दुईटा, पहिलाको नवलपरासीलाई दुईटा जिल्लामा बाँडिएको छ, विभाजन गरिएको छ। लुम्बिनी प्रदेशमा भएका 12 जिल्लामध्ये नवलपरासी, बर्दघाट सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम जुन पूर्वी भाग रुकुमको रोल्पा, प्युठान, दाङ, बाँके र बर्दिया गरेर हैन यसरी 12 जिल्ला छन्। र यस प्रदेशको कुल क्षेत्रफल 22,288 वर्ग किलोमिटर छ भने नेपालको कुल क्षेत्रफलको 15.145% यस क्षेत्रले ओगटेको छ।
र यस प्रदेशको सबैभन्दा ठुलो जिल्ला दाङ हो, जुन 2955 वर्ग किलोमिटर छ र सबैभन्दा सानो जिल्ला नवलपरासी बर्दघाट सुस्ता पश्चिम हो। जम्मा यो 634.88 प्रतिशत, सरी 634.88 वर्ग किलोमिटर रहेको छ भने यस प्रदेशको राजधानी दाङको भालुवाङ होइन हो, दाङ देखुरी। त्यसै गरी कर्णाली प्रदेशमा जाउँ। कर्णाली प्रदेशमा जम्मा 10वटा जिल्ला छन्, जस अन्तर्गत रुकुम पश्चिम, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख र सुर्खेत गरेर 10वटा जिल्ला रहेका छन् भने यस प्रदेशको कुल क्षेत्रफल 27,984 वर्ग किलोमिटर छ। साथीहरू याद गर्नुहोला, 27,984। त्यसको नेपालको कुल क्षेत्रफलको 19.015% यसले ओगट्छ भने यस प्रदेशको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो। नेपालकै सबैभन्दा ठुलो जिल्ला हो यो। 7,889 होइन वर्ग किलोमिटर फैलिएको छ। 7889 भनेर सम्झिनु होला यसरी, 7889 है। सबैभन्दा ठुलो जिल्ला डोल्पाको क्षेत्रफल 7889 वर्ग किमी भनेर सम्झिनु होला। र सबैभन्दा सानो जिल्ला भनेको रुकुम पश्चिम हो, जुन 1213.49 वर्ग किलोमिटर मात्रै छ भने यस प्रदेशको राजधानी वीरेन्द्रनगर हो, सुर्खेत जिल्लाको वीरेन्द्रनगर हो यसको राजधानी। अब हामी सुदूरपश्चिम प्रदेशमा जाउँ। सुदूरपश्चिम प्रदेशमा जम्मा 9वटा जिल्लाहरू रहेका छन्, जसमा बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलाली गरेर 9 जिल्ला छन्। र यस प्रदेशको कुल क्षेत्रफल 19,539 वर्ग किलोमिटर छ है। र नेपालको कुल क्षेत्रफलको जुन यसले 13.285 क्षेत्र ओगटेको छ भने यस प्रदेशको सबैभन्दा ठुलो जिल्ला बझाङ हो, जुन 3,422 3422 होइन 3,422 वर्ग किलोमिटर क्षेत्र छ भने सानो जिल्ला बैतडी हो, यसको 1,519 वर्ग किलोमिटर रहेको छ क्षेत्रफल। यसको प्रदेशको राजधानी भनेको कैलालीको गोदावरी हो। साथीहरू याद गर्नुहोला, सबैभन्दा ठुलो जिल्ला प्रदेशमा थाहा पाउनुभयो र सबैभन्दा ठुलो प्रदेश कर्णाली रहेछ र सबैभन्दा सानो प्रदेश क्षेत्रफलको आधारमा प्रदेश नम्बर 2 रहेछ। धन्यवाद साथीहरू, तपाईँलाई आजको सामग्री कस्तो लाग्यो तपाईँले आफ्ना रचनात्मक सुझाव पनि दिनुहोला र फेरि म अर्को दिन तपाईँहरूलाई सेट सहितको अर्को यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर आउनेछु। धन्यवाद।